लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै हुडिदिन्छ करके नजरले। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। मैले लुकलुकी भन्ने गीत म क्लास 9 मा पढ्दाखेरि गाएको हो। त्यतिखेर चाहिँ केटीलाई नै फकाउनको लागि, इम्प्रेस बनाउनको लागि, केटीहरूको अगाडि हिरो बन्नको लागि मैले गाएको गीत हो त्यो। केटी पट्याउनको लागि चाहिँ गाउने भन्ने थियो क्या। अनि दुई चारजना केटीहरूले, अब केटाहरू 10जनाले राम्रो छ भन्दा पनि त्यो ऊर्जा नआउने, एकजना केटीले मात्र पनि कस्तो राम्रो गाएछ भनेपछि झन्झन ऊर्जा आउने कि। केटाहरूले चाहिँ 45 भन्दा बढी दिँदैन, छोरीले चाहिँ 70 हाले पनि तिम्रो दिन्छ। त्यो भएर केटीलाई मन पर्ने चाहिँ लभ सङ चाहिँ राख्नै भन्थ्यो कि। कानुनी लडाइँ लड्नुपर्ने कुरै दुःख लाग्दो होइन र भने, मेरो सम्पत्ति पनि मेरो हो भनेर मैले लडिरहनु पर्ने, योभन्दा ठुलो म माथि अपमान के हो, म माथि अन्याय के हो ल भन्नु त। लुकी लुकी गीत भन्ने चाहिँ मेरो होइन अरे, अरूले लग्यो ठिकै छ, एउटा गीतको मेरो पैसा खाएर त्यसलाई पुग्छ भने पुगोस्, तर बुद्धको त्यसो भन्न सकिँदैन नि त। ल बुद्ध पनि भारतको भयो भने भारतकै होस् भन्न सकिन्छ त।
नमस्ते दर्शकवृन्द, सम्पूर्ण यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो मिडियाहरूमा। र आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, यहाँले फ्रेममा देखिसक्नु भएको छ, एकदम ह्यान्डसम पनि हुनुहुन्छ र पहिला विगतका दिनहरूमा एकदमै चर्चित, अहिले पनि एकदमै चर्चित हुनुहुन्छ। तर पनि त्यो समयको कुराकानी गर्ने हो भने त्यो समयमा चाहिँ सङ्गीतको क्षेत्रमा उहाँको मात्र छत्र राज थियो भनेर पनि भन्न सकिन्छ। उहाँ हुनुहुन्छ धीरज राई, एकदमै मेलोडी गीत गाउनुहुन्थ्यो उहाँले। उहाँको फ्यानहरू अहिले पनि उत्तिकै मात्रामा छ, तर अहिले भने पछिल्लो समय भने उहाँ चाहिँ केही सामाजिक कार्यतिर पनि लाग्नु भएको छ। Buddha was born in Nepal भन्ने एउटा नारा स्लोगनलाई लिएर उहाँ देश विदेशमा धेरै स्थानहरूमा पुगिसक्नु भएको छ पब्लिसिटीको लागि। र यो भनेको एउटा हाम्रो देश नेपालको लागि पनि एकदमै ठुलो कुरा हो, गर्वको कुरा हो। र उहाँको यो अभियान कसरी अगाडि बढिरहेछ, अहिले उहाँ के गर्दै हुनुहुन्छ, यी विषयमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ दाइ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद बहिनी, thank you so much, धन्यवाद।
आज विशेष गरिकन होइन दाइको एउटा सम्मान कार्यक्रम पनि रहेको थियो, त्यसको बारेमा थोरै कुरा गरिदिनुहोस्।
हजुर हजुर। अब विशेष त अब यो अहिले हाम्रो भनौँ न साधना भन्ने एउटा गीत सङ्गीतको एउटा टिम रहेछ। उहाँहरूले चाहिँ विशेष गरी यो मेरो बुद्ध अभियानको लागि सायद उहाँहरूलाई यो राम्रो लाग्यो होला, त्यो भएर यो बुद्ध अभियानको लागि चाहिँ उहाँहरूले यो विषयमा मलाई सम्मान गर्नुभएको हो, त्यो पनि थियो। प्लस अहिले हामीले यो मैले आफ्नो भनौँ न बुद्ध डकुमेन्ट्री फिल्म पनि बनाएको थिएँ र त्यो डकुमेन्ट्री फिल्मको पनि आज प्रिमियर गरेँ भनौँ न। विशेष त यहीसँग रिलेटेड कार्यक्रम हो यो।
दाइ, अब यो जुन एउटा होइन Buddha was born in Nepal भनेर एउटा चाहिँ स्लोगन लिएर तपाईँ देश विदेश घुमिरहनु भएको छ होइन, अहिले यो अभियान कसरी अगाडि बढिरहेको छ, के के गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। अब सबैभन्दा पहिला कुरो त अब अहिलेसम्म चाहिँ करिब 12 वर्ष भयो मैले यो क्षेत्रमा लागेको होइन। र अब अहिले चाहिँ निकै यो अभियान निकै सफल हुँदै आइरहेको छ। विशेष गरी भगवान् बुद्धको जन्म चाहिँ नेपालदेखि बाहिर भएको, जस्तो कि भारतमा भएको, श्रीलङ्कामा भएको अथवा थाइल्यान्डमा भएको जस्ता यस्तो गलत मेसेजहरू संसारमा छ। संसारका धेरै मान्छेहरूलाई त्यही भ्रम छ कि भगवान् बुद्धको जन्म चाहिँ भारतमा पो जन्मेको हो कि, कतिले अब नेपालमा भन्छ, कतिले होइन श्रीलङ्कामा भन्छन्, कतिले थाइल्यान्डमा भन्छन्, कहाँ हो भनेर कन्फ्युज भइरहेछ कि। त्यो भएर पनि त्यो हटाउनको लागि पनि मैले अभियान गरेको। र अब अहिले चाहिँ मैले के गर्दैछु भने वर्ल्ड टुर गरिरहेको छु। म 40वटा देशमा जाँदैछु होइन, करिब 2 वर्ष जति भयो यो थालेको। अब अहिलेसम्म 25वटा देश गइसकेको छु, अब 15वटा देश जाँदैछु। र त्यहाँ देशमा गएर चाहिँ विशेष गरी बुद्धको चाहिँ यो भ्रमहरू यस्तो हो, यसलाई चाहिँ यसरी हटाउनुपर्छ भनेर हामी यो अभियानलाई चलाइरहेको छु मैले। भने नेपाल सरकारलाई चाहिँ विशेष गरी चाहिँ नेपाली नोट होइन, नेपाली पासपोर्ट अनि नेपाली हुलाक टिकटमा भगवान् बुद्धको चाहिँ फोटो समावेश गर्न सक्यो भने हामीले भगवान् बुद्धको भ्रम धेरै हदसम्म हटाउन सकिन्छ भन्ने मेरो यो मतलब यो आह्वान पनि छ। त्यो अनुसार चाहिँ अब अहिलेसम्म चाहिँ हेर्दाखेरि एकदमै विशेष गरी एक किसिमको तरङ्ग आएको छ सम्पूर्ण नेपालीहरूमा चाहिँ, ए भगवान् बुद्धको बारेमा के भ्रम रहेछ है भन्ने तरङ्ग मैले आएको फिल गरेको छु। यो चाहिँ हाम्रो पहिलो किसिमको चाहिँ एउटा सफलता हो र तर यो पहिलो सफलताले नै दोस्रो तेस्रोमा पनि लान्छ। र अब अहिले चाहिँ थोरै भए पनि संसारभरिको नेपालीहरूमा अवेरनेस आएको छ होइन, र संसारभरिका नेपालीहरूले नै त्यो गलत भ्रमलाई पनि उहाँहरूले पनि चिर्नुपर्छ। त्यो भएकोले गर्दा अब हामी सफलताको धेरै नजिक आएको छौँ बहिनी। र यो जित भनेको हामी सम्पूर्ण नेपालीहरूको जित हो, हाम्रो पहिचानको जित हो। र नेपाल सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु कि कमसेकम नेपाली 100 रुपियाँको नोटमा भगवान् बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको भन्ने कुरासम्म लेखिएन गयो। तर पनि हाम्रो माग चाहिँ होइन, मेरो माग चाहिँ विशेष गरी फोटै आयो भने चाहिँ अझ त्यो बढी आधिकारिक हुन्छ भन्ने छ।
भनेपछि नेपाल सरकारबाटले चाहिँ यहाँले यो अभियानमा जसरी जुटिरहनु भएको छ होइन, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले चाहिँ कसरी सहयोग पाउनु भएको छ, कतिको फिल गर्नुभएको छ यहाँले?
हजुर हजुर हजुर। अब यो कस्तो भन्दाखेरि पहिलो कुरा त बहिनी यो अब सुरु सुरुमा त होइन, मलाई के लाग्थ्यो भन्दाखेरि अब आजभन्दा 12 वर्ष अगाडि मैले यो अभियान सुरु गरेको हुँ। अब 12 वर्ष अगाडि चाहिँ म यो भनौँ न नेपालको एउटा कलेजमा एमए सेकेन्ड इयर पढिरहेको थिएँ। मेरो चाहिँ अङ्ग्रेजी साहित्य, इङ्ग्लिस लिटरेचर हो मेरो विषय। सो एमए सेकेन्ड इयरमा पढ्दाखेरि अब हाम्रो किताबमा चाहिँ एउटा हाम्रो पाठ्यक्रममा एउटा पुस्तक थियो, त्यसको नाम चाहिँ हिस्ट्री अफ नलेज भन्ने थियो। त्यो किताबमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिया थियो। अनि म छक्क परेँ कि ओहो, एमए सेकेन्ड जस्तो हाई लेभलको पढाइमा हाम्रै कलेजमा यस्तो गलत पुस्तक पढाइ हुँदो रहेछ भन्ने कुरा मैले पहिलोचोटि थाहा पाएँ। र अझ म सरप्राइज त त्यतिखेर भएँ कि यो किताब हटाउनु पर्छ भनेर हामीले आवाज उठाएको थियौँ, तर सरले हामीलाई नै रेस्ट्रिक्टेड गरिदिनु भयो क्या। त्यसले गर्दा पनि यो झन् एउटा झन् पो सिरियस भयो क्या। यसै त गलत किताब गलत छ यो, यसलाई हटाउनुको लागि हामी सबै लाग्नुपर्नेमा सरले पनि हामीलाई कलेजबाट रेस्ट्रिक्टेड गर्नुको अर्थ चाहिँ के हो भने जस्तो लाग्यो। त्यसपछि अब हामीले आन्दोलन गरेपछि यो किताब चाहिँ हट्यो। त्यतिखेर मात्र मलाई थाहा भयो कि भगवान् बुद्धको जन्म बाहिर भएको भन्ने चाहिँ संसारमा कतै कतै रहेछ भन्ने मलाई आजभन्दा 12 वर्ष अगाडि थाहा भएको। अनि मैले के विचार गरेँ भने नेपालमा त अब अङ्ग्रेजी राइटरले लेखेको छ भनेपछि अङ्ग्रेजी राइटर त इङ्ग्लिस भाषा त संसारमा धेरैले बुझ्छन् भनेपछि यो किताब संसारमा अरूले पनि त पढ्यो होला होइन, हामीले पो नेपालबाट हटायौँ, तर अरू देशमा त्यो त पढाइ भइरह होला। ओहो, यसरी चाहिँ यस्तो गलत पुस्तकले त संसारमा होइन नराम्रो चाहिँ हाम्रो बारेमा, हाम्रो देश र बुद्धको बारेमा नराम्रो खबर फैलाइरहेछ, कहाँ कहाँ रहेछ भनेर चेक गरौँ भनेर मैले स्टार्ट गरेँ हो। अब कस्तो छ भन्दाखेरि वर्षको 6 महिना जति म बाहिर विदेशकै प्रोग्रामहरूमा हुन्छु होइन। त्यो भएकोले गर्दा अहिले मैले त्यतिखेर के सोचेँ भने अब जस्तो विदेशको प्रोग्राम गर्न जाँदा एउटा दुईवटा कन्सर्ट हुन्छ, त्यसपछि त म फ्री नै हुन्छु। त्यो कन्सर्ट सकेपछि बाँकी एक हप्ता चाहिँ त्यहाँको कलेजहरूमा, त्यहाँको स्कुलहरूमा, अनि अब जस्तो भनौँ त्यहाँको चाहिँ म्युजियमहरूमा कतै छ कि भ्रम भनेर सुरु गरे मैले चेक गर्नलाई कि आजभन्दा 12 वर्ष अगाडि। त्यसो गर्दा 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 अहिले 12 वर्ष पछाडि आउँदा पो थाहा भयो कि भगवान् बुद्धको त दुईवटा तस्बिर रहेछ। एउटा तस्बिर नेपाल र नेपालीले बुझ्ने र अर्को तस्बिर संसारले बुझ्ने। नेपाल र नेपालीले चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने थाहा छ पनि, सत्यता पनि त्यही हो। तर युरोपको विशेष गरी युरोपियन कन्ट्रीदेखि लिएर लगायतका धेरै देशहरूमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने नै बढी थाहा रहेछ उहाँलाई।
दाइ, अब यो तपाईँ जुन अभियान लिएर हिँड्दै हुनुहुन्छ र जति देशमा पुग्नुभयो होइन, यो अभियानले चाहिँ होइन यो बुद्ध चाहिँ नेपालकोमै जन्मेको थियो भन्ने कुराको चाहिँ यो पोजिटिभ इफेक्ट चाहिँ कति पारेको छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। अब यस्तो छ, मेरो चाहिँ के छ भन्दा धारणा, जस्तो कुनै पनि मान्छेलाई बजारबाट माछा किनेर ल्याएर दिनुभन्दा पनि माछा मार्नै सिकाउनु राम्रो हो। त्यो मैले के गरिरहेको छु भने विदेशमा जाने, विदेशमा चाहिँ कहाँ कहाँ गलत भ्रमहरू छ त्यो प्रमाण लिएर विदेशको नेपालीहरूलाई नै देखाउनु, पहिला बुझाउने, नेपालीहरूलाई थाहा होस् कि ओहो भगवान् बुद्धको जन्म त यहाँ होइन यस्तो भारतमा भएको जस्तो गलत पुस्तकहरू पढाइ हुँदो रहेछ भनेर उहाँहरूलाई नै भन्ने र उहाँहरूले नै त्यो देशमा भएको कलेज स्कुलहरूमा उहाँहरूलाई गएर लाई सम्झाएर उहाँहरूले हटाउन कोसिस गर्ने के।
भनेपछि नेपालीलाई नै यहाँहरूले
नेपाली पहिला चाहिँ नेपालीहरूलाई नै क्लियर गर्नु पर्यो, त्यसपछि नेपालीहरू क्लियर भएपछि उहाँहरूले त्यो देशको कलेज स्कुलमा कहाँ कहाँ छ त्यहाँ गएर छापा मार्नुहुन्छ, त्यहाँबाट त उहाँहरूको बच्चाहरूले स्कुलमा पढ्ने किताबमा छ भने त्यहाँबाट हटाउनुहुन्छ। यसरी चाहिँ यो आन्दोलन चलाइरहेको छु क्या मैले।
ओके दाइ, अब यो तपाईँको यो एउटा अभियानको त हामीले कुराकानी गऱ्यौँ, पक्कै पनि यो अभियान सफल पनि हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र होस् पनि हाम्रो पनि कामना होइन।
हजुर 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 हजुर
अलिकति दाइको पर्सनल पनि कुराकानी गर्न चाहेँ होइन। धेरै पहिला यहाँको गीत है, तिमी रुँदादेखि लिएर धेरै धेरै राम्रो राम्रो गीतहरू थिए होइन दाइ।
हजुर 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 हजुर
अब त्यो समयमा यहाँको क्रेजी फ्यानहरू पनि उत्तिकै थियो, अब हामीले देखेअनुसार सुनेअनुसार होइन दाइ।
हजुर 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 हजुर
अब त्यतिखेर त तपाईँको त्यो समयमा भने कस्तो हुन्थ्यो भने अब क्यासेटमा गीतहरू सुन्ने होइन, अहिले त अब इन्टरनेटको जमाना छ होइन, जमाना कहाँदेखि कहाँ पुगिसक्यो दाइ।
हजुर हो राइट हो
त्यतिखेरको समय र यतिखेरको समयमा यो सङ्गीतको क्षेत्रमा अन्तरहरू कस्तो देख्नुभएको छ, डिफिकल्टिजहरू के के आउँछ, कस्तो फिल गर्नुभएको छ अहिले चाहिँ?
हजुर। अब यस्तो भयो, अब अहिले चाहिँ कस्तो भन्दा पहिला चाहिँ अपर्च्युनिटी कम थियो होइन, प्रतिभाहरू राम्रा राम्रा धेरै थिए। अब अपर्च्युनिटी धेरै छ, प्रतिभा कम भयो कि। अब त्यो कसरी भयो भन्दाखेरि जे कुराको अलि अभाव हुन्छ त्यतिखेर दुःख गरिने रहेछ होइन। अब जुन जुन कुरा सजिलै प्राप्त हुन्छ त्यसमा हामी दुःखै गर्दैन कि। हामीले स्टार्ट गर्दाखेरि चाहिँ अब पप गीत गाउने ठाउँ नै थिएन, अनि त्यो भएर हामीले एकदमै मेहनत गरेर गीत गाउँथ्यौँ। अब अहिले जहाँ पनि प्लेटफर्म जहाँ पनि सजिलै पाउने हुनाले सजिलो किसिमले नै दुःख नगरिकन आउने गीतहरू आए के, जसले गर्दाखेरि तपाईँ हेर्नुहुन्छ भन्दाखेरि अब हामीले स्टार्ट गर्दा टाइमको गीतहरू चाहिँ अहिलेसम्म पनि पपुलरै छन्, तर एक दुई वर्षदेखि आएको गीतहरू एक महिना आउने अर्को महिना चाहिँ हराउने, यो ट्रेन्ड छरिरहेको छ नि होइन। यसबाट के हुन्छ भन्दाखेरि पहिला अपर्च्युनिटी कम थियो, मान्छेहरू मेहनत गर्थे र राम्रै गीत आउँथ्यो। अहिले चाहिँ अपर्च्युनिटी फाला फाल छ तर मेहनत छैन। त्यसले गर्दाखेरि अहिलेको म्युजिक चाहिँ अलि सस्टेनेबल नभएको हो कि होइन, र अलिकति लामो समय चाहिँ गुनगुनाउने त्यो किसिमको देखिँदैन। अहिले चाहिँ अहिले नै पकाएर अहिले खाएर अहिले सिद्धिने खालको देखिन्छ होइन। त्यो भएकोले अलिक सायद अलिक कम हो कि। अनि डेफिनेटली दुःख गरेको चिज लामै टिक्छ, दुःख नगरेको चिज थोरै थोरै नै हुन्छ।
दाइको गीत अहिलेसम्म पनि टिकेको छ
मभन्दा पनि हाम्रो टाइमको गीतहरू चाहिँ अहिलेसम्म पनि होइन, जस्तो नेपथ्यको छेक्यो छेक्यो होइन, अब देउरालीको चौतारी, त्यो टाइममा हामीले निकै दुःख गरेको जेनेरेसनको गीतहरू नै अहिलेसम्म पनि पपुलर छ क्या।
त्यो समय निकै राम्रो छ।
कम्पेरिटिभ त्यो हेर्नु भने 2 वर्ष अगाडिको जुन गीतहरू छ त्यो हामीले भुलिसक्यौँ। त्यो भएकोले मैले भन्न खोजेको नराम्रो भने त होइन, तर अहिले मेहनत पुगेको छैन कि जस्तो लाग्छ।
ओके दाइ, अब हामी गीतै सुनौँ न, किनभने एकदमै मलाई पनि तीव्र इच्छा लागेर दाइसँग लाइभ कुराकानी गरिरहेको छु।
हजुर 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 ल सुनाइदिन्छु है त।
यसो दाइको एउटा गीतै सुनाउनु न।
तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, तिमी रुँदा।
दाइ अब त्यतिखेरको अलिकति सम्झना गरिदिनुहोस् न होइन।
हजुर
त्यतिखेर चाहिँ होइन एकदमै क्रेजी फ्यानहरूले अब धेरै नै थिए होइन, त्यो अलिकति मोमेन्टहरू चाहिँ त्यो होइन, त्यो सम्झनाहरू चाहिँ कस्तो छ, कुन कुन पलहरू चाहिँ यहाँलाई चाहिँ अझै पनि याद आउँछ कि त्यो तपाईँको फ्यानहरूको भनौँ न?
हजुर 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 हजुर। अब कस्तो भन्दाखेरि वास्तवमा अब सुरु सुरुमा गीत गाउने भनेकै हामी चाहिँ अब त्यतिखेर अब हामी कति वर्ष, अब मैले प्लस क्लास मैले लुकलुकी भन्ने गीत म क्लास 9 मा पढ्दाखेरि गाएको हो। त्यतिखेर चाहिँ केटीलाई नै फकाउनको लागि, इम्प्रेस बनाउनको लागि, केटीहरूको अगाडि हिरो बन्नको लागि मैले गाएको गीत हो त्यो। त्यसमा कुनै धेरै ठुलो लक्ष्य थिएन। अब केटीहरूको बिचमा कसरी आकर्षित हुने होइन। अब कति साथीहरू चाहिँ ह्यान्डसम थिए, अग्लो थिए, त्यसै ह्यान्डसम भइहाले। अब म चाहिँ पुड्के पुड्कै थिएँ, त्यो पनि अब होइन, अब होचो परेको सानो क्लासमा अरू आउँदा म देखिँदैन थिएँ क्या, हुलमा आयो भने। त्यस्तो मान्छे कसरी चाहिँ केटीलाई कसरी जित्ने त भन्दा केटीहरूलाई एकदम चाहिँ गीत मन पराउने, गीत सङ्गीत अलि मन पराउने हुन्छ नि त उनीहरूको। त्यो भएर खासमा चाहिँ केटीलाई चाहिँ त्यतिखेर चाहिँ पट्याउने भन्थ्यो नि होइन, केटी पट्याउनको लागि चाहिँ गाउने भन्ने थियो क्या। अनि दुई चारजना केटीहरूले अब केटाहरू 10जनाले राम्रो छ भन्दा पनि त्यो ऊर्जा नआउने, एकजना केटीले मात्र पनि कस्तो राम्रो गाएछ भनेपछि झन् झन् ऊर्जा आउने क्या। त्यसरी चाहिँ स्टार्ट गरेको हो। पछि पछि यस्तो भयो कि पुग्यो पुग्यो भन्ने पनि भयो क्या। अब पुग्यो पुग्यो भन्ने पनि भयो। भनेको मतलब यति धेरै कोही कोही बेला यति धेरै फ्यानहरू आइदिनु भयो कि सम्हाल्नै नसकिने क्या, बुझ्नु भएन कि। त्यो भनेको मतलब मलाई लाग्छ, तर छोरी मान्छेको मन नभयो भने गीत सङ्गीत चाहिँ नजन्मिने नै रहेछ क्या।
छोरै छोरामा मात्रै संसारमा छ भने गीत के कसको लागि गाउनु, कसको खुसी हुँदा अब राम्रो गीत गाएर होइन, एउटा भनौँ न हाम्रो नेचर वाइज पनि हो। फेरि म त्यतिखेर कस्तो थिएँ भने मैले तपाईँलाई भनिहालेँ, म टिनेजर थिएँ, भर्खरै 12-13 वर्षको एउटा होइन छोरा मान्छे हुँदो, भर्खर जवान हुँदै गरेको, मनमा कुतकुती लाग्ने, के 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 एउटा फिल आउने नि होइन। अनि अलि छोरी मान्छेको नजिक हुन चाहने, छोरी मान्छेसँग बोल्दा खुसी लाग्ने, त्यो किसिमको एजले गर्दाखेरि पनि म त्यतिखेर चाहिँ मेरो साथीले भन्थ्यो, हामी चाहिँ अब त्यो हाम्रो स्कुलको बसमा केटीहरूलाई पुरा त्यो 4 बजेपछि त्यो कन्या स्कुलको अगाडि हामी बस्थ्यौँ क्या, अगाडि यसो हेरेर बस्थ्यौँ केटीहरूलाई यसो हेर्नुलाई होइन। अनि एउटा साथीले मलाई के भन्थ्यो भने, धीरज हामी केटीको पछाडि लाग्ने होइन, हामी यस्तो काम गरौँ कि केटी नै हाम्रो पछाडि लागोस् न भनेपछि साथी चाहिँ बिजनेस गर्न थाले, पैसा भयो भने पनि हुन्छ भन्ने उसको आफ्नो है, तर मैले नराम्रो भन्ने खोजेँ होइन। त्यतिखेर म 13 वर्षको दिमाग हो, मलाई चाहिँ बस केटीले चाहिँ मन पराइदियो भने खुसी, त्यसै सुरु भएको हो होइन। त्यो भएर लेडिज फ्यानहरू मेरो जीवनको एकदमै ठुलो एकदम अभिन्न मित्रहरू हुनुहुन्छ। किन भन्दा जहिले पनि त्यतिखेर अब क्यासेट बिक्री हुन्थ्यो नि त, अनि जहिले पनि मेरो क्यासेट चाहिँ 80% चाहिँ केटीले नै किन्थ्यो अरे कि। त्यो भएर मलाई त्यो म माथि पैसा लगानी गर्ने प्रड्युसरहरूले पनि केटीलाई मन पराउने बनाउनु है धीरजी एउटा चाहिँ भन्थ्यो कि। अनि किन भन्दा तपाईँको धेरै गीत चाहिँ केटीले लान्छ होइन, केटीले धेरै गऱ्यो भने फेरि छोरी मान्छेहरू पैसामा अलिक खुल्ला पनि हुन्छ, केटाहरू अलिक किचके गर्छ होइन। तपाईँको त अब जस्तो त्यतिखेर 40देखि 70सम्म क्यासेट मौका पर्थ्यो क्या। अनि त्यो हाम्रो म्युजिक कम्पनीले चाहिँ केटाहरूले चाहिँ 45भन्दा बढी दिँदैन, छोरीले चाहिँ 70 हाले पनि तिम्रो दिन्छ, त्यो भएर केटीलाई मन पर्ने चाहिँ लभ सङ चाहिँ राख्नु है भन्थ्यो कि। त्यो भएकोले गर्दाखेरि it's like एउटा भनौँ न लेडिज अथवा चाहिँ छोरी मान्छे जे भन्नुहोस्, एउटा चाहिँ उसको चाहिँ धेरै ठुलो भूमिका छ मेरो यो लाइफमा भनौँ न।
त्यतिखेर अब त्यो हात काटेर चाहिँ लभ लेटर पठाउने भनेको थियो नि, दाइकोमा चाहिँ कति आयो
हजुर। ए त्यस्तो धेरै आयो, धेरै आयो हजुर, धेरै आयो। अब भनौँ न अब एकचोटि त कस्तो भने एउटा चाहिँ ठाउँमा हामी प्रोग्राम गर्दै जाँदा होइन, अब त्यतिखेर अब स्टेजमा आएर फ्यानहरूले तपाईँसँग नाच्नु ठुलो कुरो भएन, तर एउटा कन्सर्ट यस्तो भयो कि नाच्दा नाच्दै चाहिँ यसो नाच्दाखेरि रगत छ्यार पऱ्यो क्या मेरो टी सर्टमा। यसो हेरेको त यहाँदेखि यहाँसम्म पुरै रगत छ्यार भएको रहेछ। मलाई त्यो त फिल्मको जस्तो लाग्यो क्या, यसो हेर्छु रगत छ होइन, के रहेछ भन्दाखेरि त त्यो नाच्दै गरेको त्यो एउटा केटीले चाहिँ पुरै हात चाहिँ धीरज भनेर काटेर गराएर रहेछ, उसको रगत चाहिँ तप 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 चुइरहेको रहेछ कि, त्यस्तोसम्म डरलाग्दो भयो होइन। त्यो भएकोले गर्दाखेरि अब त्यतिखेर चाहिँ अब कस्तो थियो भन्दाखेरि अब अहिले भन्दा पनि त्यतिखेर चाहिँ त्यो पोस्ट कार्ड्सहरू त्यस्तो चलाउने पठाउने चलन थियो कि। अनि जहिले पनि त्यो त्यतिखेर चाहिँ अब भनौँ न कार्डहरू चिठीहरू पठाउन चाहिँ त्यो हुलाकी आउँथ्यो। अनि त्यो एउटा हुलाकीले सधैँ मलाई चाहिँ बढी उसले मलाई चाहिँ कार्डहरू ल्याइदिएकोले उसले पुरस्कारै जितेर लान्थ्यो क्या। किन भन्दाखेरि उसले धेरै जति धेरै ल्यायो मबाट आश गर्थ्यो क्या, अनि उसले मेरो धेरै पुरस्कार पनि पायो। अनि अहिले पनि मसँग 4 बोरा जति छ, अहिले पनि छ, तर मैले अहिले मजाले सम्हालेर राखेको छु।
अहिले
आखिरमा के नै रहन्छ र भोलि हेर्नु न होइन, पैसा शरीर भन्ने त के जे छ त्यही त सबैभन्दा ठुलो कुरो हो।
तपाईँको एउटा सम्झना होइन, जीवनको अभिन्न पार्ट।
र मलाई लाग्छ भनौँ न फ्यानहरूको धेरै ठुलो हात हुन्छ।
हजुर दाइ, अब अहिले म्यारिड लाइफ कसरी बितिरहेछ, बच्चा पनि छ यहाँको?
हजुर हजुर। अब अहिले चाहिँ त्यही हो, मेरो छोरी छ होइन, दिचुङमा उसको नाम, अहिले 3 वर्षको भयो होइन। मेरो मिसेस छ भावना राणा, म बुवा म, हामी सानो परिवार छ, हाम्रो धेरै ठुलो छैन।
अब यही अभियानमा होइन फेरि पनि विदेशतिर जानुहुन्छ होइन, अन्य अन्य प्लानहरू के के रहेछ दाइ?
हजुर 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 हजुर।
अब
अब अहिले चाहिँ हामीले के गरिरहेको छौँ भने जस्तो अब यो 12 वर्षमा हामीले चाहिँ कस्तो भने टिम टिम बनाएको छौँ कि, जस्तो बेल्जियममा, इटलीमा सबै हामी मेरो अभियानमा चाहिँ 4-5 जना साथीहरू हुनुहुन्छ क्या। अनि उहाँहरूको काम चाहिँ त्यो देशमा कता कुन कुन स्कुलमा गलत छ लेखेर पठाइदिइहाल्ने मलाई। अनि म चाहिँ जस्तो अब कार्यक्रम गर्न जाँदाखेरि त्यहाँको नेपाली साथीहरू अनि नेपाल राजदूतावास र म, हामी 3 जना गएर चाहिँ कलेज कलेजमा, स्कुल स्कुलमा, लाइब्रेरीमा, फिल्महरूमा कहाँ कहाँ छ त्यो गल्ती किताबहरू लिएर आएर त्यसलाई करेक्सन गर्नको लागि प्रिन्सिपल्सहरूलाई अथवा अथरलाई चाहिँ बुझाएर हामीले त्यो सच्याउने यसरी अभियान चलाइरहेको छौँ। अब यही निरन्तरतै हो। अहिलेसम्म मैले 40वटा देश आँटेको छु। 40वटा देश चाहिँ सबैभन्दा धेरै बुद्धको बारेमा भ्रामक पुस्तकहरू भएको देश छानेको मैले के 40वटा चाहिँ, विशेष गरी युरोपको देशहरूमा। त्यसमध्ये मैले 25वटा देश गइसकेको छु।
अब यसपछि चाहिँ मेरो अमेरिका र अस्ट्रेलियाको टुर छ। अहिले भर्खर चाहिँ म यो युरोपको 12वटा देशमा गएर आएको छु होइन। र फेरि अब यो अहिले भनौँ न कोरोनाको कारणले गर्दाखेरि अहिले स्टप भइरहेछ।
भनेपछि यही अभियानमा नै
यो अभियानलाई नै गरिरहेछौँ। र त्योदेखि बाहेक अहिले के पनि छ भने हामीले चाहिँ पर्यटक भनेका विदेशी पाहुना मात्र होइनन्, त्यो देशका सद्भाव दूत पनि हुन्। सत्य तथ्य बुझाउन सकेमा उनीहरूले नै चिर्लेछन् बुद्धको भ्रम। भनेको पर्यटकहरू नेपालमा जहाँ जहाँ आउँछ त्यो त्यो ठाउँमा चाहिँ पनि चाहिँ स्टिकर, होर्डिङ बोर्ड, गीत होइन, त्यसरी चाहिँ हामीले त्यो मार्फत पनि चाहिँ पर्यटकहरूलाई चाहिँ यो यस्तो गलत कुरा छ है भनेर उहाँहरूलाई पनि अवेरनेस गरेर काम गरिरहेको छु। यसरी विदेश विदेशमा जाने, नेपाली नोट र नेपाली पासपोर्ट अनि नेपाली हुलाक टिकटमा राख्ने होइन। त्योदेखि बाहेक चाहिँ अनि अब नेपालका पर्यटक स्थलहरूमा चाहिँ होर्डिङ बोर्ड, स्टिकर होइन, फ्लेक्स, गीत गाउने, यसरी चाहिँ हामीले चाहिँ टुरिस्टहरूलाई पनि कन्भिन्स गराएर बुद्धको भ्रम हटाउने काम गरिरहेछौँ। हस्, हजुर,
हुन्छ त दाइ, अब यो अभियान यहाँको एकदमै सक्सेस होस्, यो हामी सबैको लागि गर्वको कुरा हो र एकदमै प्रेसियस टाइम दिनुभएको छ र पुरानो कुराहरू पनि सम्झिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
हस्, thank you बहिनी। हजुर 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 हजुर, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
Thank you so much.
मैले आफ्नो एउटा कुरा राख्ने मौका पाएँ होइन। र तपाईँको सम्पूर्ण तपाईँको फ्यानहरू, तपाईँको कार्यक्रमका चाहिँ फ्यानहरूलाई पनि म यही भन्न चाहन्छु कि हामी सबैजना मिलेर यो भ्रम हटाउनु जरुरी छ। किन भन्दाखेरि एउटा गीत म सानो टुक्रा गाइदिन्छु। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै हुडिदिन्छ करके नजरले। कस्तो लाग्छ गीत तपाईँलाई? राम्रो छ है?
एकदम मनपर्छ दाइ, म लगायत मेरो घरमा पनि तपाईँको धेरैजना फ्यान थिए होइन, सायद यो इन्टरभ्यू हेरेपछि सबैजना खुसी हुन्छ होला।
हजुर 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 हजुर। अब यसमा तपाईँलाई म एउटा दुःख कुरा के गर्छु भने, यो गीत मेरो हो भनेर म आज मुद्दा लडिरहेको छु। महिनै पछि वकिल लगाएर मेरो गीत हो भनेर मुद्दा लडिरहेको छु। अब सोध्नुहोस् तपाईँले किन? किन भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडिसम्म त त्यस्तो थिएन। आजभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ मैले पनि युट्युब च्यानल खोलेको, आफ्नो गीत त बचाउनु पर्यो भनेर मेरो लुकी लुकी गीत हाल्यो कि कुन कुन चाहिँ कम्पनीले अलरेडी त्यो गीत त हाम्रो हो भनेर कपिराइट क्लेम गर्छ। अब मेरो गीत हो, पैसा पनि मैले खर्च गरेको, गाएको पनि मैले नै, मेरै म्युजिक कम्पनी, मेरै चाहिँ सङ्गीत हो, अर्काले मेरो भन्छ बा।
आफैले कपिराइट हाल्नु
भनेपछि त्यो त अचम्म भयो त, किन?
दाइ, यो के भइरहेछ, प्रोसेस के भइरहेछ
अब सुन्नुहोस् है, मैले तपाईँलाई के भन्नु खोजिरहेको छु भने मेरो गीत चाहिँ तपाईँको घर चाहिँ अरू, तपाईँ बसिरहनु भएको छ घरमा, त्यो घर चाहिँ अर्काको भनेर प्रमाणित हुन्छ भने लुकी लुकी गीत मेरो किन त्यस्तो भयो भनेर मैले सोद्धाखेरि चाहिँ लुकी लुकी भन्ने गीत तपाईँको हो भन्ने प्रमाण ल्याउनुहोस् भन्यो क्या। अब आजभन्दा भन्दा 20 वर्ष अगाडि त यस्तो कपिराइट भन्ने कहाँ चलन थियो त होइन? त्यहाँ त म्युजिक कम्पनीले अब मलाई कति 4-5 हजार कति रुपियाँ दिएको थियो कि, अनि त्यो 4-5 हजार रुपियाँ ल धीरज यसलाई चाहिँ बजारमा निकाल्नुपर्छ भनेर ल्याएको थियो। अनि हामीले रोयल्टीको आधारमा काम गर्दै गयौँ गर्दै गयौँ। अब त्यो कम्पनी कहाँ गयो होइन, त्यसपछि फेरि अर्को कम्पनीलाई बेचेछ त्यसले। त्यो कम्पनीले त मैले यो गीत चाहिँ सधैँको लागि यो कम्पनीलाई दिएँ भनेर पो साइन गराएर रहेछु क्या, उसले त्यसरी साइन गराएको रहेछ।
त्यो समयमा के थाहा भएन।
हजुर थाहा भएन। तर के भयो भन्दाखेरि अब म तपाईँलाई भने नि कपिराइट भन्छ नि होइन, त्यतिखेर यस्तो थियो भने त म आफै गरिहालिन्थेँ नि, तर त्यतिखेर हामीलाई आइडिया पनि भएन। अनि त्यतिखेर त्यो म्युजिक कम्पनीले चाहिँ सधैँको लागि धीरजले हामीलाई दिएको हो भनेर गर्दा रहेछ। अनि त्यो कम्पनी फेरि त्यो कम्पनीले 7वटा कम्पनीलाई बेचिसकेको रहेछ। अब हामीले कुरा थाहा नै छैन। अनि अहिले चाहिँ जो कम्पनीसँग छ मेरो गीत, त्यो कम्पनी 7औँ कम्पनी रहेछ। अनि उसलाई गएर मेरो गीत भन्छु होइन, तपाईँ गीत के छ प्रमाण भन्छ, म आफै प्रमाण छु भन्छु। तपाईँले त्यसरी भनेर भएन, त्यो कागजमा चाहिन्छ, तपाईँ गीत त्यसरी भएको छ भनेर यसरी कपिराइट लिन्छ होइन। अब एकछिन बुद्धसँग जोड्यौँ, बुद्धको पनि भगवान् बुद्धको जन्म भारतमा जन्मेको भनेर पुस्तकहरू चाहिँ 100 वर्ष अगाडिदेखि छाप्या रहेछ। भगवान् बुद्धको जन्म नेपालमा जन्मेको भने चाहिँ बल्ल 50 वर्ष अगाडिदेखि छाप्या रहेछ। अब भोलि भगवान् बुद्ध कसको भनेर लड्नु पर्यो भने त भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक नै पहिला छापेको देखिन्छ। अनि त्यसले के प्रमाणित गर्छ त भन्दा भगवान् बुद्ध त भारतमै जन्मेको रहेछ भनेर प्रमाणित गर्छ होइन। फेरि कस्तो अदालत कस्तो हुँदो रहेछ भने रोएर टाउको फुटेर झगडा गरेर पनि त्यो त प्रमाण नहुने रहेछ। मेरो हो यो गीत भनेर मैले वकिललाई कुटेर पनि हुन्छ त, वकिलले त्यही भन्छ, प्रमाण ल्याऊ भन्छ। हो, त्यही भएर भगवान् बुद्धको पनि अहिले गलत पुस्तक हटाएन भने त्यही हुन्छ होइन। भोलि त अब भगवान् बुद्ध त तानातान हुन्छ नि त, अब भ्रम रहिरह्यो भने त उसले पनि मेरो भन्ला। अब झन् 21st सेन्चुरीमा झन् यो मान्छे निराश फ्रस्ट्रेट भइरहेको छ, त्यो भएर बुद्धको झन् झन् भगवान् बुद्धको झन् झन् भ्यालु बढिरहेछ, मान्छे तनाव भएर भगवान् बुद्धको मेडिटेसनमा लागिसकेको छ भनेपछि त झन् झन् भगवान् बुद्धको चाहिँ आवश्यकता बढिरहेछ। त्यति त्यति हाम्रो चाहिँ भगवान् बुद्धको भ्रम पनि बढ्दैछ। भोलिको दिनमा चाहिँ यसरी नै ल भगवान् बुद्धले ल्याउनु त कसको रहेछ प्रमाण भनेर गऱ्यो भने त हामीसँग त भ्रमै भ्रम भएको प्रमाणले त भगवान् बुद्धको जन्म भारतमा भएको भनेर प्रमाणित हुन नसक्ला भन्ने छ त। मेरो गीत लुकी लुकी अर्काको हुन्छ भने कहिले सोचेको थिएँ मैले बहिनी? तपाईँले सोच्नु भएको थियो? सोच्नु भएको थियो लु भन्नु त।
र यो अनि कानुनी प्रक्रियाहरू चाहिँ कस्तो भइरहेछ यहाँनिर?
अब लडिरहेछौँ, अब त्यो गइरहेछौँ कहिले कहिले। कानुनी लडाइँ लड्नुपर्ने कुरै दुःख लाग्दो होइन र भने मेरो सम्पत्ति पनि मेरो हो भनेर मैले लडिरहनु पर्ने योभन्दा ठुलो म माथि अपमान के हो, म माथि अन्याय के हो ल भन्नु त।
एकदमै दुःख लाग्दो।
त्यही भएर मैले हाम्रो सम्पूर्ण अडियन्सहरूलाई पनि भन्ने पनि कारण त्यही हो। लु लुकी लुकी गीत भन्ने चाहिँ मेरो होइन अरे, अरूले लग्यो ठिकै छ, एउटा गीतको मेरो पैसा खाएर त्यसलाई पुग्छ भने पुगोस्, तर बुद्धको त्यसो भन्न सकिँदैन नि त। ल बुद्ध पनि भारतको भयो भने भारतकै होस् भन्न सकिन्छ त? हो, त्यही भएर चाहिँ मैले बुद्धको लागि लडेको हो। र अर्को कुरो के भन्दाखेरि खासमा म बुद्ध धर्म मान्ने मान्छे होइन, म चाहिँ किराँत धर्म मान्छु। हामी चाहिँ किराँत धर्ममा चाहिँ हामीले आफ्नो पुर्खा र हामीले प्रकृतिलाई पूजा गर्ने हाम्रो चलन हो। बुद्ध धर्मभन्दा फरक त छ नि, तर पनि म नेपालको सबै धर्मलाई उत्तिकै सम्मान गर्छु के, चाहे त्यो कतिपय नेपाली मुस्लिमहरू हुनुहुन्छ होइन, कति चाहिँ हिन्दूहरू हुनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि मैले भन्न खोजेको कुरा चाहिँ भगवान् बुद्ध भनेको चाहिँ कुनै एउटा जाति धर्मभन्दा पनि राष्ट्रियता र राष्ट्रिय पहिचानको मुद्दा हो के। नेपाललाई संसारमा चिनाउने भनेकै सगरमाथा, बुद्ध र गोर्खाली यति हो होइन। यहाँ पो तपाईँ हामी नजिक नजिक चिन्छौँ त, तर विदेशमा त म मेरै उदाहरण लिनुहुन्छ भने भगवान् बुद्धको जन्म चाहिँ तपाईँ कहाँबाट आएको भन्छ नेपाल, नेपाल भन्ने थाहा छैन। नेपाल भनेको कहाँ पर्छ भन्छ, मैले भन्छु बुद्ध जन्मेको देश भन्छु। ए बुद्ध जन्मेको देश, ए भारत हो भन्छ, किनभने उनीहरूले भारत त्यहीँ भएर पढाएको छ होइन। अनि मैले भन्छु अरे बाबा भारत होइन, भारत र नेपाल त फरक हो, भगवान् बुद्धको जन्म त नेपालमा भएको भनेर भन्छु। उनीहरू के भन्छ भने के फरक पऱ्यो र, नेपाल भने भारतकै एउटा स्टेट त हो नि, यस्तो भन्छन् क्या। हो
अब समग्रमा होइन तपाईँ यो अभियानमा जोडिनु भएको व्यक्ति होइन, अब हिँडिरहनु भएको छ, पक्कै पनि यहाँलाई सम्पूर्ण नेपालीहरूको पनि साथ रहिरहोस् होइन, र यहाँको अभियान पनि सफल रहोस्।
हजुर, हस्
यो पनि हाम्रो लागि गर्वको कुरा हो, हाम्रो Nepal देशको लागि गर्वको कुरा।
हस् हस्, thank you, thank you.
So समय दिनुभएको छ र हामी फेरि फेरि कुराकानी गर्दैछौँ।
ल हुन्छ, धन्यवाद, नमस्ते, thank you.
अहिले thank you so much.